Birthday, dear bhai. Bless you. Happy birthday, dear Ka. भन्दा एक्साइटिङ गिफ्ट कोबाट आउनु भएको छ? मम्मी बाबाबाट। के होला?
म्याचिङ म्याचिङ लुगा लगाएको छ त सबै।
हुन्छ हुन्छ, के रमाइलो हो।
ल साथीहरू, हामी केक खान जान लाग्यो छोरी।
बर्थडे आइडिया मैले पनि फर्स्ट टाइम देखेको यो। Good afternoon everyone, Ram Ram. This is me Alisha Chaudhary. Welcome back to my channel again, Alisha Ellu Vlogs. आज चाहिँ धेरै दिनपछि मैले भ्लग बनाउँदैछु। आज मङ्सिर 1 गते हो अनि आज मेरो भाइको बर्थडे पनि परेको छ। सो मैले चाहिँ अहिले गिफ्ट ऱ्यापिङ गर्दैछु भाइको लागि। यो अहिले एकछिनमा देखाउँछु हजुरलाई। गेस गरिसक्नु होला है के होला भनेर, थाहा पाइसक्नु भएको छ होला। बट मैले उसलाई चाहिँ झुट बोलेको थिएँ कि तेरो लागि म केही पनि गिफ्ट किनेको छैन, मैले ट्रिट खुवाइसकेँ त तँलाई भनेर भनेको थिएँ। अनि बिहान चाहिँ उसले आफ्नो फ्रेन्ड्स अनि मेरो एकजना साथी सलिसासँग हामी 5जना चाहिँ सेलिब्रेट गरिसकेको छौँ। अब यो चाहिँ हामीले फ्यामिलीसँग पनि सेलिब्रेसन गरौँ न मेमोरीको लागि भनेर गर्न लागेको छौँ। सो यो भिडियोलाई अन्तिमसम्म हेरिदिएर सपोर्ट गरिदिनु होला। मेरो भाइको लागि मेरो तर्फबाट बर्थडे गिफ्ट। ह्याप्पी बर्थडे मेरो भाइ।
Thank you दिदी।
Welcome to my vlog.
Welcome. Thank you.
कति गते हो?
आज 1 गते, मङ्सिर 1 गते।
आजको दिन, आज मङ्सिर 1 गतेको दिन मेरो भाइको बर्थडे परेको छ अनि हामी सबैजना सेलिब्रेट गर्न लाग्छौँ। रेडी हुँदैछौँ, सबै सेटअपहरू भइसक्यो। हजुरहरूलाई पनि म देखाउँछु सेटअप। यहाँ चाहिँ बर्थडे बोयको लागि पूजाको थाली रेडी भइसकेको छ। यो केक रिभिल गरेको छैन मैले, सरप्राइज हो। यो गिफ्ट्सहरू चाहिँ सलिसा र समीप भाइले दिएको हो। समीप भाइ चाहिँ मेरो भाइको best friend. Hello handsome birthday boy. यहाँ हुनुहुन्छ मेरो मम्मी। Hello mummy.
Hello.
बाबा यता आउनु फ्रेममा। हेलो बाबा।
हेलो।
आज हजुरको छोराको जन्मदिनमा के भन्न चाहनुहुन्छ?
छोराको जन्मदिनमा त अब खुसी नै लाग्छ एकदम।
आफ्नो छोरालाई के आशीर्वाद दिन चाहनुहुन्छ?
राम्रो मान्छे बनोस्, असल मान्छे बनोस्,
अनि रे
ज्ञानी होस्, ज्ञानी होस्।
मम्मीको
सोचेको चिज मेरो छोराको आज जन्मदिनमा हो, के अरे जन्मदिन हो, धेरै धेरै खुसी छु।
हजुर।
आज हामी बर्थडे मनाउँदैछौँ छोराको। मेरो छोराको सपना चाहिँ होइन, पुरा होस्, ठुलो मान्छे बनोस्, असल मान्छे बनोस्, त्यसपछि तिम्रो सपना, मम्मीको सपना, इच्छा पुरा होस्, म त्यसैमा खुसी छु।
पुरा होस्।
ल आज बर्थडे बोयले बत्ती बालेर बर्थडेको सुरुवात गरिसक्यो। हजुर लगाइदिनु मम्मी टिका।
ज्ञानी होस्, ठुलो मान्छे बनोस्, तिम्रो चाहना, तिम्रो इच्छा सोचेको जस्तै होस्, ठुलो मान्छे बनोस्, असल मान्छे बनोस्, तिम्रो सपना इच्छा पुरा होस्। ह्याप्पी बर्थडे छोरा। ल मम्मीले ढोग्नु पऱ्यो, ल भाग्य मान्छे आउनु बाबा खाना ल्याइदिनु।
टिका लगाइदिनु पऱ्यो नि।
अब हाम्रो बाबाको पालो।
मेरो छोराको ह्याप्पी बर्थडे है। असल मान्छे बनोस्, राम्रो बनोस्, ज्ञानी बनोस्, भने जस्तो होस्, सोचेको पुरा होस्। देखाएको छु कि नै म?
किन नदेख्नु, बाबा नदेखे त कहाँ हुन्छ र हाम्रो पुरा भिडियो, होइन मम्मी?
हो नि, मेन त हिरो बाबाले देखाउनु पर्छ,
सबैले भनेको मान्नुपर्छ है।
हाम्रो पिल्लर हो त नि, पिल्लर हो त।
पिल्लरले देखाउनु पऱ्यो नि होइन।
खुट्टा ढोग्ने अरे।
खुट्टा ढोकेर
ल साह्रो संस्कारी हो हाम्रो भाइ त बाउ आमाको खुट्टा ढोगिरहेको छ।
ल अब के माग्ने हेर्नुहोस्, भाइले माग्ने ल।
ज्ञानी छोरा। ल भयो।
मैले पछि बाबालाई ठुलो मान्छे बनोस्, एकदमै ज्ञानी असल मान्छे बनोस्।
ल
बाउ छोरा मक्ख परेछ।
त्यही भएर उसको लागि सरप्राइज राखेको छु मैले।
ए ल ठिक छ।
के सरप्राइज हो?
के सरप्राइज?
आँखा चिम्म गर पहिला।
ल
अब
के भयो?
के हो हेर
नयाँ ठुलो ठुलो छ।
हेर हेर, देखाउ उता उता देखाउ के होला।
के सरप्राइज यस्तो स्पेसल?
मेरो भाइको लागि सरप्राइज हेर्नु। गेस गर न पहिला।
ल अलि फास्ट गर्नुहोस्, धेरै के खान मन लागिसक्यो?
एकछिनपछि अनबक्स गर्ने हो। फोटो भनेर मैले गेस गरेको छ। अब फोटो हो कि के हो होइन, अनि सबैले थाहा पाइसक्नुभएको छ होला फोटो हो कि के हो, कतिको गिफ्ट छ है।
यता हेर्नु बाबा,
अहिले एकछिनपछि रिभिल गर्ने होला।
छ ल खुसी छोरा, ल
पहिला केक काटौँ त।
खुसी छु।
के खुसी छु रे, मक्क परेको के।
पहिला केक काटौँ गाइजहरू।
ल
ल बाबा मम्मी त्यहाँ बस्नु न त सँगै।
खोल्न त,
केक पनि मैले रिभिल गरेको छैन कि, अनि त्यही भएर।
वाउ,
वाउ रे, राम्रो छ।
कस्तो लाग्यो केक?
राम्रो छ।
डिजाइन राम्रो छ है, कस्तो राम्रो युनिक लाग्यो क्या डिजाइन, त्यही भएर
अँ।
सबै दिदीले गिफ्ट गरेको सरप्राइज।
Surprise plan.
Candle
candle बाल्न लगाएको खै, यो सानो क्यान्डल एउटा बाल्नु पऱ्यो नि पहिला।
ल
अँ हो त्यही बाल।
यसो काट्नु
एकछिन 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 एकछिन। Happy birthday to you, happy birthday to you, happy birthday dear भाइ,
योमा लगाइदिनु, योमा लगाइदिनु।
happy birthday to you. Birthday cap नलाइकन के रमाइलो। स्टार्ट गरौँ
यो चाहिँ नबाल्ने।
ल। Happy birthday to you, happy birthday dear Kanish, happy birthday to you, may good God bless you, happy birthday dear Kanish, happy birthday to you. Happy birthday.
त्यसो माथि
Birthday बोयको क्याप पनि म्याचिङ भएको छ, लुगा पनि म्याचिङ भएको छ, प्लेट पनि हाम्रो म्याचिङ भएको छ, स्पेसल प्लेट।
स्पेसल
पहिला बाबाले खुवाउनु
पहिला उहाँको पिल्लाले खुवाउनु, हाम्रो पिल्ला
हो।
दुइटै मिक्सवाला गरिदिन्छु होइन।
हुन्छ हुन्छ, ल हो ठिक छ।
मेन त उहाँ हुनुहुन्छ, हाम्रो पिल्ला
बर्थडे बोय
Birthday boy.
नलाए त के रमाइलो हो,
अलिअलि त
ढल्नै पर्यो।
हाल्नै पर्यो।
बर्थडे नत्र बर्थडे भाइब्स आउँदैन क्या। ल ठिक छ। अब बाबा मम्मीलाई खुवाउ पहिला। हो ठिक छ।
मलाई त थोरै खाएर मेरो बर्थडेमा कति धेरै खुवाइरहेको।
हो ल। ह्याप्पी बर्थडे मेरो भाइ, मेरो प्यारो भाइ, ज्ञानी भाइ।
तिमीहरू त के हो आज म्याचिङ म्याचिङ लुगा लगाएको छ त सबै।
म्याचिङ त हो नि।
दिदीले चु गर्दैन त, दिदीले तेरोलाई त्यत्रो गरेछ,
ल ल पक्री गर छिटो।
तेरोलाई त्यत्रो गरेछ आज। सबै दिदी त हो नि, दिदी छ त सबै चिज छ।
यो हार तिम्रो लागि हो, प्यारा भाइको लागि, तिम्रो प्यारा भाइको लागि।
प्यारो भाइको लागि लभ।
ल मेरो दिलको टुक्रा हो नि त।
ल ल धेरै ल देखा।
ल खाऊ।
भोलि पछि दिदीको बिहे भएपछि त सिँगान पटारी पटारी रुन्छ होला।
सबभन्दा धेरै यसलाई रुवाउँछु म।
नाक त छैन त्यही पनि नाक भित्र।
नाक छ भन्न, यी नाक यही भर्खर केक लगाइदिनु भएको होइन।
ल ठुलो भइसक्यो नाक त।
दिदीको बिहे हुँदाखेरि रुन्छ कि रुँदैनस्? रुँदैन? किन नि त्यस्तो?
यसले त बिहा गर्न चाँडै छिटो भन्छ मलाई।
दिदीको लागि यहाँ दिदीले यत्रो तेरो लागि गरिदिएछ यहाँ भाइको लागि भने दिदी छ त त्यही त नि, दिदी भएर पो सबै चिज छ नि त।
अब कसले गरिदिन्छ भोलि पर्सि त?
ल अब केक काटौँ, केक खाऊँ
ल भाइ, अब के गर्नुपर्ने छ?
अब खाने सेलिब्रेट गर्छ।
भयो। तैँले भाइसँग फोटो खिचेको छैनस् त?
अँ छैन, अब खिच्ने।
खिच न त, खिच्ने।
सबभन्दा पहिला मेरो गिफ्ट अनबक्स गर्न लागेको छ भाइले।
कहाँबाट गर्ने गिफ्ट खोल्न जान्ने?
फेरि कस्तो बिस्तारै पर्फेक्ट तरिकाले खोल्छ कि
खोलिदियो,
अलिक खास
ल हामीले छुटाइदियो,
के होला त?
के होला त?
के होला गेस गर्दा?
अहिलेसम्म त फोटै लगाइरहेछ।
फोटो लगाइरहेछ।
कहाँ बाबु? यहाँ त अब
छाँट काट्दा मलाई त्यही लागेको छ।
ए यहाँ देखाइछन्, फोन कहिले हो त नि? ए यहाँ बुढी ह्याप्पी बर्थडे रे।
को हो? हाम्रो रिता फुपू यहाँ भिडियो कलमा हुनुहुन्छ।
यहाँ रिता फुपू
दर्शन मन
बर्थडे रे, ह्याप्पी बर्थडे रे।
दर्शन फुपू
दर्शन फुपू रे।
के भन्नुभयो?
हामी पनि बर्थडे खाइ आइती रे।
हामी पनि बर्थडे खाने रे।
आउनु केक छ नि
केक छ रे।
सोभिका नै फोन कैलु, यहाँ गिफ्ट खोले जाइटा।
खोल छिटो हेरौँ,
फोन कैले रह बाबु?
यहाँ, टेपे टेप लाउनु भएको
केक त लागिहाल्छ नि।
हेर्नु त कत्रो टेप छ।
लाउनु परेन, सबर का फल मीठा होता है।
कहाँ फोन कैले रह?
मेरो पेसेन्ट लेभल यति कम छ फेरि।
अँ देखिहालेँ मैले त्यो गिफ्ट अनऱ्याप गर्दाखेरि नै।
पछि यहाँ दाइ देखाइछन्, फोन कैलु दाइ सोभिका आउनु भाइ
बिस्तारै निकाल्छ एउटा एउटा लेयर। हो
ए टेपे टेप लाउनु भएको।
मै देलु फुपू।
गिफ्ट रे गिफ्ट।
यहाँ पनि छ
के भन्नुभयो?
म घाँटी खोल्न रहेछ।
पुरा खोल्यो।
मा घचिक खोल्न यसो।
दिदी नै हुँ, दिदी बाटो
वाउ, अब हेर तिमीले।
यहाँ यहाँ
अँ
वाह राम्रो छ त,
फुपूले देखाएन, फुपूलाई राम्रो छ रे।
कस्तो लाग्यो?
राम्रो लाग्यो।
यता देखाउ फेरि। दिदी भाइको यहाँ यसरी देखाउ त।
फुपूले देखाएन।
दिदी भाइको यहाँ फोटो फ्रेम।
सुगुर भयो यहाँ। फुपू गिफ्ट भन्न।
गिफ्ट फुपू
राम्रो छ।
राम्रो छ।
अर्को बर्थडे गिफ्ट देखाउ न।
पनिस्किन
टाढाबाट देखाउ त
त्यो भयो होइन, त्यो साइडमा राख त। हो, अब आफ्नो अर्को बर्थडे गिफ्ट देखाउ न।
अर्को अब त्यो देखाऊ, यो देखाऊ।
कहाँ बाबु?
यो कसले दिएको तिमीलाई?
यो मेरो साथी समीपले, मेरो बेस्टु।
भान्जा स्कुल खेल्दा
यसलाई लाइट बालेर देखाउँछ मैले एकछिनमा हामीले। त्यसपछि
त्यसपछि
हाम्रै एकजना गिफ्ट केक उयो हो,
यहाँ छ
मेरो सलिसा दिदीले दिनुभएको टी सर्ट।
केक डेली एकजना कुछ नहीं फोटो फ्रेम
सल्सा दिदीले दिनुभएको टी सर्ट मन पर्यो तिमीलाई?
मन पर्यो,
कहाँ गिफ्ट दिएन हो। मोबाइल किनिदिएको रे, मोबाइल नै किनिदिएली क्या बाबु।
राम्रो छ। मक्खै छ बर्थडे गिफ्ट पाएर, बाफरे। सबभन्दा एक्साइटिङ गिफ्ट कोबाट आउनु भएको छ? मम्मी बाबाबाट। के होला?
फोन हो, मोबाइल फोन।
खै बाबु मम्सी मम्मी मम्सी।
मोबाइल फोन
खुसी
नदिएन भने
उसको फोन अलिक बिग्रेको छ, अनि त्यही भएर उसको लागि मम्मी
दिदी हिँडेर कि
नदिएन भने
बाबालाई चाहिँ फोन गिफ्ट दिन लाग्नु भएको छ।
अब आइतबार
आजको दिन चाहिँ पोसिबल भएन, त्यसको लागि सरी,
बिहिबार आइतबार पुसमे पुस माघमे
त्यसको लागि सरी भाइ। अनि त्यही भएर अब हामीले बर्थडे पनि सेलिब्रेट गरिसकेको छौँ।
पुसमे जस्तो लाग्यो छान्छ।
This is my outfit of the birthday of my brother. कस्तो देखेछ?
मङ्सिरमै लटन्ते कहाँ छोड्ने
अब चाहिँ केक खानु पर्यो, केक छिटो, भोक लागिसक्यो।
ल काट्न त, काट्न सलिसालाई राख्दै नानीहरू त चक्लेट राख्दै ल।
ओ मक्खै छ गिफ्ट पाएर ऊ त मक्खै पुरै।
ल
राम्रो
यो लुगामा कस्तो राम्रो देखेको कि मलाई,
हिरो हिरो आएको जस्तै
कसको लुगा लाग्छ
मम्मीको कुर्ता लगाएको
मम्मीको
तिमी नि लगाऊ अब।
फुपूले दिल्लीबाट ल्याइदिनु भएको थियो कि फुपू मम्मीको लागि दिल्लीबाट गिफ्ट ल्याइदिनु भएको थियो एउटा, तर
राम्रो देखेछ।
मिडियामा हो नि त,
मलाई नै ठिक भएछ।
प्यान्टमा राम्रो देख्छ क्या, लेगिन सेतोमा लेगिन राम्रो।
अँ प्यान्टमै लाग्छु नि त।
यो कहाँ राख्ने हो? गाउँमा राख्ने हो?
अँ गाउँमा टाँस्ने त्यो फोटो फ्रेम।
बैठक रुममा केक खान जान लाग्यो। छोरी चाहिँ तिनवटा प्लेटमा भाग लाउँदैछिन्, ए चारवटा
चारवटा भाग बन्द लाउनु।
भाग बन्डा होइन, प्लेटमा हाल्न लाग्छन्, हालेर खाने। अब भोक पनि लागिसक्यो, खाना मन लागिसक्यो। मेरो छोरी चाहिँ प्लेटमा हाल्दैछिन्, भाग लगाइरहेछन्।
Nothing beats a Jet2 holiday.
ठिकै ठिकै
And right now, you can save £50 per person. That's £200 off for a family of four. We've got
ल ल यो मै खान्छु।
फेरि ग्यास्ट्रिक पर्दैन, म खान्छु नि त, तिम्रो राम्रो खाऊ न त।
यो भोलि लानु पऱ्यो नि त होइन।
यस्तो छ मेरो घर।
बर्थडेको केक खाँदैछन्। हेलो भनिदेऊ छोरा, कस्तो छ? हेलो साथीहरू भन न।
हेलो दिदीबहिनी दाई,
किन भन्नु पर्यो दिदीबहिनी?
मेरो दिदीबहिनी दाई त मेरो साथीहरूलाई पनि हेर्छ। हेलो साथीहरू।
म अहिले केक खान लाग्छु।
मेरो बाबाको चाहिँ यहाँ मुखमा पानी आइसक्यो, खाउँ खाउँ लागिसक्यो अरे।
मलाई यहाँ खाउँ खाउँ लागिसक्यो, रस आइसक्यो यहाँ।
हाम्रो मेन मान्छे यहाँ बाबा पनि हुन्, श्रीमान पनि हुन् यहाँ।
कतिखेर खाउँ भनेर। Thank you.
ल हेलो बाबा भनिदेऊ।
Welcome very much.
Hello, कस्तो छ केक छोराको बर्थडेमा? मिठो छ? साथी मेरो छोरीको ढङ्ग यहाँ हेर्नु, यहाँ हालेको तरिका
यहाँ
माथि
यहाँ हेर्नु।
माथि माथि ल्याउन
मेरो छोरीले हाल्नु भनेको त पहिले टेबललाई केक
पहिला टेबललाई दान गरेको
सोरिरहेछन् त्यो
होइन, माथिको मात्रै सोरेको है। फेरि छि यसले त टेबलमा खसेको खायो भन्ला फेरि।
फोहोरी। यो अलिसा चौधरी त टेबलको पनि खासेको खाँदो रहेछ लोभी भनेर। यो अलिसा त फोहोरी रहेछन्, टेबलको पनि केक नछोड्ने रहेछन् भनेर। होइन साथीहरू, म पनि खान जान लाग्यो अब।
यता देखाउनु।
ए मेरो छोरी खाएन।
खाए ल खाए।
थोरै थोरै भयो क्या।
गिफ्टको बारेमा तिमीलाई केही एनी गेसेस हिन्ट्स केही पनि थियो कि थिएन?
थियो त हिजो अलिअलि थियो, तर त्यस्तो फोटो चाहिँ होइन जस्तो लागिरहेको थियो। फेरि साथीको फोटो खिचाउन आएको थियो पसलमा, पासपोर्ट साइज फोटो चाहिरहेको थियो। अनि त्यतिखेरै दिदी पनि त्यही हुनुहुन्थ्यो। अनि किन आएको भनेर यता भनेपछि सलिसा दिदीको कामको लागि आएको हो, फोटोसोटो बनाउन आएको भन्नुभयो। अनि मैले पनि सलिसा दिदीको होला भनेर सोचिरहेको थिएँ।
देखाउ न त त्यहाँ हातमा न त।
अनि सोचेको, अनि त्यो छोडिदिएको मैले सोच्न। अनि त्यो सलिसा दिदीको काम होला भनेको। अनि त्यसपछि साथीको फोटोसोटो खिचाएर गएँ कलेज। अनि कलेजको काम छ त गराएँ। अनि दिदीले पनि भन्नुभयो सलिसा दिदीको कामको लागि गएको थिएँ फोटो बनाउन मम्मी ड्याडीको, त्यही भन्नु। अनि आज आउँदा त मेरो पो फोटो बनाइराख्नु भएको रहेछ।
कतिको खुसी लाग्यो?
लास्टमा चाहिँ मेरै
खुसी लाग्यो।
लास्टमा मेरै रहेछ फोटो त।
यो आइडिया कसको हो नि?
यो आइडिया कसको?
दिदीको र मेरो
गेस गर त।
यो आइडिया हाम्रो माताश्रीको हो।
तिम्रो दिदीको।
मेरो मम्मीको।
मम्मीको।
आइडिया चाहिँ माताश्रीको हो, तर मेरो तर्फबाट चाहिँ तिमीलाई गिफ्ट।
मैले नि आइडिया दिएको।
यस्तै हो, काम लाग्ने देऊ।
मेरो आइडिया चाहिँ केही पनि छैन।
खास गरी यो
हजुरको आइडिया केक।
के
भाइले पर्फ्युम दिन्छु, पर्फ्युम छैन भनेको क्या। मैले पर्फ्युम लाउँदैन, पर्फ्युम छ ब्यागमा देखिरहेको थिएँ भनेको। काम लाग्ने चिज देऊ न, सधैँभरिको सम्झना चिन्ह होइन, काम लाग्ने चिज दियो भने काम लाग्छ। त्यही भएर मैले यही आइडिया दिएको, फोटो फ्रेम निकालिदेऊ।
ठिक छ, त्यो पनि राम्रो, त्यो पनि एकदम राम्रो,
नत्र दिदीलाई पर्फ्युम सोधेको थिएँ क्या, बुझेन। राम्रो छ।
वाउ, कस्तो राम्रो छ।
त्यो पनि।
पछिसम्म मेमोरिज हुन्छ नि त बर्थडे स्पेसल मोमेन्ट्सहरूकोमा दिँदाखेरि। फोटो स्टुडियोको दाइले पनि भन्दै हुनुहुन्थ्यो यस्तै बर्थडे स्पेसल मोमेन्टहरूमा दिनुपर्छ, त्यो दिँदा राम्रो हुन्छ भन्नुभयो। हटाउन के गरेको, हामी सधैँ त्यही पसलमा बनाउँछौँ है, स्काइलाइट फोटो स्टुडियो शङ्खमूलमै छ।
सत्य लग्यो। यसमा लेख्नुपर्छ सबै हालेर।
यस्तै अट्र्याक्टिभ अनि एकदमै राम्रो डिजाइनको फोटो फ्रेम चाहनुहुन्छ भने स्काइलाइट फोटोलाई सम्झिनुहोला। ल ल ल, समीप भाइले दिएको बर्थडे गिफ्ट उसले लाइट बाल्न लगाएको छ। त्यो फोटोमा चाहिँ लाइट बाल्न मिल्छ कि, तिनवटा कलरहरू चेन्ज गर्न मिल्छ। अनि बाल्न लगाएको छ मेरो भाइले। खाने। वाउ, कस्तो राम्रो लाइट। स्पेसल्ली फोटो फ्रेम कस्तो राम्रो कि, यस्तो बर्थडे आइडिया मैले पनि फर्स्ट टाइम देखेको यो।
राम्रो छ। फर्स्ट टाइममा देखेको
हल्का यो डार्क साइडमा राख न अनि देखिन्छ। यता ब्राउन।
मिलाएर
वाउ, कस्तो राम्रो
यहाँ फेरि राम्ररी
बर्थडे बोयको बर्थडे गिफ्ट मक्कै परिरहेछ।
समीप साथीलाई धेरै धेरै धन्यवाद छ। अनि समीप साथीको मम्मी ड्याडीलाई पनि धेरै धेरै धन्यवाद। अब त्यो के भन्नु, खुसी लाग्यो धेरै मलाई।
खुसी लाग्यो भन।
सोचेको गिफ्ट पाएँ, नसोचेको गिफ्ट पाएछु। धन्यवाद छ समीप साथीलाई, मेरो बेस्टीलाई।
अनि मेरो भ्लगमा के भन्न चाहन्छौ तिमीले?
यो हजुरको भ्लगमा के भन्नु र, सबैजना राम्रोसँग बस्नु, खुसी बस्नु अनि जिन्दगीभरि रमाउनु।
के भन्नु? म जस्तै बिन्दास।
म जस्तै चिल बस्नु।
हेलो सुरु।
हाई, ह्याप्पी बर्थडे दादा। मैले आज हजुरलाई बिहान भेट्न पाइनँ, हजुर कलेज जानुभएको थियो अनि म पनि स्कुल गएको थिएँ।
त्यही भएर यो बर्थडेको केक खान लाग्छन्, बट फर्स्टमा चाहिँ सुरुले आफ्नो दादालाई खुवाइदिन्छ अरे केक। ल खुवाइदेऊ दादालाई।
त्यो चम्चाले नखाऊ ल, त्यो नखाऊ,
ल,
त्यो अर्को चम्चा दियो।
हालिदिनुहुन्छ त्यो।
how is the taste? Tasty? Do you like cake? Cake कसलाई मन पर्दैन होइन? ल ल खाऊ।